हाम्रो यस्तो थियो, अब अपोनेन्ट टिम बाग्लुङ अब त्यो सहजै हिसाबले चाहिँ अब सामाजिक सञ्जालदेखि उहाँहरूको टिम स्ट्राटेजी धेरै चाहिँ स्ट्रङ भएर आएको भन्ने चाहिँ हामीलाई जानकारी अनुसार र यो फिल्डमा पनि धेरै राम्रो देखिएको हो। आज चाहिँ हाम्रो सेमी फाइनलमा हाम्रो अलिक फरक खालको रणनीति, उहाँहरूको स्ट्राटेजी र हाम्रो स्ट्राटेजीमा अलिक फरक भनेको उहाँहरूको गेमलाई, उहाँहरूको चाहिँ एउटा स्पिडलाई चाहिँ हामीले कसरी ब्रेक गर्ने भन्ने विषयमा अब हाम्रो चाहिँ प्री प्लान, अब यहाँ जिल्लाको चाहिँ जुनियर खेलाडीहरू र हामीले विभागीय र हाम्रो चाहिँ सुदूरपश्चिमबाट आउनुभएको चाहिँ खेलाडी विष्णु भाइसँग हामी बसेपछि हाम्रो चाहिँ अलिकति कम्बिनेसन, टिम कम्बिनेसनका कुराहरू र उहाँहरूलाई चाहिँ कसरी हुन्छ हामी चाहिँ हराउनका लागि रणनीतिका कुराहरू चाहिँ हामी त्यो बसेर प्लानिङ भयो र त्यही अनुसार हाम्रो सिनियर जुनियर खेलाडीहरूसँग हाम्रो बसाइले नै एक खालको चाहिँ रणनीति बन्यो भन्ने लाग्छ र त्यसरी नै आज चाहिँ त्यो गुड पर्फर्मेन्स भयो, यसरी नै जित्यो।
सुरुवाती लिगबाट नै तपाईँहरूलाई त्यति दबाब परेका देखेनौँ होइन लिगमा, अनि हिजो क्वार्टरमा प्लस आज सेमीमा त्यति भने अपेक्षित तपाईँको टिम बलियो हो अथवा अपोनेन्टलाई नै अलिकति हाबी हुने तरिकाले तपाईँहरू खेल्नु भएको के छ यसमा?
यस्तो अब अपोनेन्ट टिम चाहिँ कमजोर त होइन, अपोनेन्ट टिम त तपाईँको सहजै चाहिँ फाइनल जितेर जाने टिम भनेर एउटा आकलन भइराखेको र टिमको उनीहरूको उहाँहरूको चाहिँ एउटा टिमभित्रको चाहिँ प्लेयरहरू पनि सबै चाहिँ विभाग कोही चाहिँ हाम्रो गण्डकी प्रदेशबाट राष्ट्रिय अन्तर्राष्ट्रिय खेल खेलेको, उहाँहरूलाई चाहिँ अपोनेन्टलाई चाहिँ हामी चाहिँ स्ट्रङ नै लिएको हो र हाम्रो चाहिँ के हो भने जसरी पनि हामी विन हुनुपर्छ भन्ने हिसाबले हाम्रो प्लानिङ र हाम्रो चाहिँ सहज जित निकाल्छौँ भन्ने चाहिँ हामीलाई लागेको थियो। त्यही हिसाबले नै सहज जित अब बेस्ट अफ फाइभको हामी चाहिँ 3 सेट हामीले चाहिँ एटेम्प गर्न सक्यौँ।
र यहाँले भनिसक्नुभयो बाग्लुङ चाहिँ अलिकति चुनौतीको विषय बन्छ कि भन्ने थियो र सञ्जालमा सामाजिक सञ्जालमा पनि बाग्लुङ र म्याग्दीमा चाहिँ केही चुनौती पक्कै पनि थपिनेछ भन्ने थियो, तर त्यो त्यति भने अपेक्षित हुन सकेन र तपाईँहरू सहज रूपमा फाइनल प्रवेश गर्न सफल हुनुभयो। र अब बाँकी छ उपाधिको लागि स्याङ्जा छ होइन, अबको रणनीति कस्तो रहला उपाधिको लागि?
अब यस्तो अबको रणनीति अब उहाँहरूको टिमको उहाँहरूको चाहिँ अब खेलको हामी आजको हामी सबै रिभ्यू हामी हेर्दैछौँ, हामी छलफल गर्छौँ र सहजै हामी चाहिँ जित निकाल्नलाई हामी केही प्लानिङहरू गर्छौँ। अब अपोनेन्ट टिम हो, उहाँहरू चाहिँ अब कमजोर टिम हुनुहुन्न है। अब सामाजिक सञ्जालमा बाग्लुङ, स्याङ्जा, तनहुँलाई अलि बढी नै अब समर्थकज्यूहरूले चाहिँ उसको आशा गरेको त्यो टिममध्येको चाहिँ स्याङ्जा पनि स्ट्रङ टिम छ। त्यो भएर हामी चाहिँ प्री प्लानिङमै अब हामी चाहिँ भोलि कसरी चाहिँ फाइनल विन गर्ने भन्ने विषयमा हामी बसेर अब यो त सशक्त ढङ्गले चाहिँ हामी रणनीति बनाउन चाहन्छौँ र जित्न पनि अब एउटा चाहिँ खेल हो, हार जित आफ्नो ठाउँमा छ, तर जित्नकै लागि हामी चाहिँ प्रयत्न गर्छौँ।
र टिम म्यानेजरज्यूलाई चाहिँ टिम म्यानेजरज्यूलाई चाहिँ एउटा प्रश्न छ, तपाईँ अब यस टिममा हेरिराख्नु भएको छ होइन, अब जुन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू तपाईँहरूको टिममा हुनुहुन्छ, सम्मिलित हुनुहुन्छ, हिसाबले चाहिँ म्यानेजमेन्ट टिम गर्न कतिको चुनौती हुँदो रहेछ, के यसबाट कस्तो अनुभव लिनुभयो?
यसमा म्यानेजमेन्ट भन्नाले अब खेलाडीहरू राख्नेदेखि लिएर उनीहरू विभागीय टिमबाट आएको खेलाडीहरू हुनुहुन्छ, राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडी हुनुहुन्छ। मेरो जिम्मेवार भनेको उहाँहरूलाई बसाइ गराउनेदेखि ल्याएर यहाँ आएर ग्राउन्डमा प्रस्तुत गर्दै गर्दा तपाईँहरू यसरी जाँदा ठिक हुन्छ भनेर हाम्रो प्रशिक्षकज्यू र मेरो सल्लाह अनुसार हामीले खेलाउने गरिएको छ। मेरो अनुभव यो पहिलो अनुभव हो र मैले चाहिँ यो अवसर पाएँ र हाम्रो म्याग्दी जिल्ला भलिबल सङ्घले मलाई यो टिम प्रशिक्षकको, टिम म्यानेजरको एउटा जिम्मा दियो। एकदम खुसी छु म।
र भोलि अब उपाधिको लागि तपाईँहरू भिड्दै हुनुहुन्छ होइन, अन्त्यमा समर्थक अथवा म्याग्दीवासीलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण म्याग्दीवासीहरूलाई भोलि हाम्रो फाइनल गेम छ, उहाँहरू आइदिनुहोस् र हाम्रो खेलाडीहरूलाई समर्थन गरिदिनुहोस्। हार जित हुन्छ अवश्य, जिते पनि हारे पनि सम्मानजनक तरिकाले सबैले सपोर्ट गरिदिनुहोस् भन्ने मेरो यही छ मेरो सुझाव।
कोच
सम्पूर्ण म्याग्दीवासी अब आम यो अनलाइन हेरेर बस्नुहुने सम्पूर्ण समर्थकज्यूहरूलाई अब उहाँहरू दर्शक दीर्घ भनेको भगवान् नै हुनुहुन्छ, उहाँहरूको साथ सहयोगले यी प्रतियोगिताहरू सञ्चालन हुन्छन् र अब अलिक प्रोत्साहन पनि हुन्छ र खेलाडीलाई नजिकबाट सहयोग पनि गरिदिनु होला र सामाजिक सञ्जालबाट पनि यहाँहरूले चाहिँ साथ समर्थन गरिदिनु होला भन्ने चाहिँ अपेक्षा राख्दछु। धन्यवाद।
thank you so much.
ल।